चासो मल्टिमिडिया प्रणालीले यसलाई सहजीकरण गर्ने अवसर प्राप्त भयो। यसर्थ यो आर्थिक वर्षको अन्तिम सार्वजनिक सुनवाई कार्यक्रमको रूपमा पनि यसलाई लिइएको छ। उपस्थित महानुभावहरू र सम्पूर्ण महानुभावहरूलाई हलभन्दा बाहिर हुनुहुन्छ भने कृपया हलभित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अब भने हामी कार्यक्रम।
29,11,51,652 र हालसम्मको खर्च प्रतिशत 69.08। पुँजीगततर्फ 13,58,14,000, खर्च प्रतिशत 44.31। सार्वजनिक सेवा तथा क्षमता विकास, यस अन्तर्गत 8,51,55,553 र प्रगति प्रतिशत 80.86%। सार्वजनिक विकासतर्फ 1,91,62,500 र यसको खर्च प्रतिशत 24.39%। पूर्वाधार विकासतर्फ 11,43,58,942 रुपियाँ र प्रगति प्रतिशत 46.8। आर्थिक विकासतर्फ 1 करोड 8 हजार 10 लाख, आर्थिक विकासतर्फ 10,08,000 र यसको खर्च प्रतिशत 45.72% र हाम्रो टोटल हालसम्मको प्रगति प्रतिशत भनेको 70.56% चालुतर्फ र पुँजीगततर्फ 44.31। यो चाहिँ हालसम्मको यस आबोको हाम्रो प्रगति प्रतिशत र खर्च अवस्था रहेको छ। त्यसपछि चालु आर्थिक वर्ष 80-81को राजस्व सङ्कलनको अवस्था यो 2081 साल जेठ 31 गतेसम्मको रहेको छ र गाउँ कार्यपालिकाको कार्यालयतर्फ 4,48,759 रुपियाँ, स्थलगत डोर टोलीको तर्फबाट 2,36,544 रुपियाँ, वडा नम्बर 1 तर्फ 3,61,823 रुपियाँ 50 पैसा, वडा नम्बर 2 4,01,348 रुपियाँ 50 पैसा, वडा नम्बर 3 3,78,507 रुपियाँ, वडा नम्बर 4 1,96,883 रुपियाँ 15 पैसा, वडा नम्बर 5 1,24,502 रुपियाँ 50 पैसा, जम्मा 21,48,367 रुपियाँ 65 पैसा। र हाम्रो यस चालु आबोमा हामीले राजस्वबाट उठ्न सक्ने अनुमान 19,71,272 गरेका थियौँ र हाम्रो चाहिँ प्रक्षेपणभन्दा बढी रकम राजस्व सङ्कलन भएको छ। त्यसपछि चालु आर्थिक वर्ष 80-81को योजना तथा कार्यक्रम कार्यान्वयनको अवस्था, यसमा चाहिँ हाम्रो शाखागत हामीले विभाजन गरिएको छ। योजना शाखा मार्फत 121वटा योजना कार्यदेश दिइएको र कार्यान्वयन सम्पूर्ण कार्यान्वयन भएको छ। त्यसपछि कार्यक्रम शाखा अन्तर्गत 3वटा योजना सङ्ख्या थियो र योजना तथा कार्यक्रम सङ्ख्या थियो र यसमा 3वटाको कार्यदेश भयो र सबै सम्पूर्ण फरफरक भएको छ, सम्पन्न भएको छ। सहकारीतर्फ जम्मा एकवटा कार्यक्रम थियो र कार्यदेश पनि एकवटै भएको छ, यो सबै सम्पूर्ण सम्पन्न भएको छ। न्यायिक समितितर्फ कार्यक्रम थिएन। महिला तथा बालबालिकातर्फ 5वटा कार्यक्रम सङ्ख्या, कार्यदेश 5वटा, सम्पन्न सङ्ख्या सबै। सूचना प्रविधितर्फ 2वटा कार्यक्रम सङ्ख्या, कार्यदेश 2वटा भएको र सम्पूर्ण कार्यक्रमहरू सम्पन्न भइसकेको। भौतिक पूर्वाधार शाखातर्फ योजना सङ्ख्या 15वटा, कार्यदेश सम्झौता पनि भएको छैन, कार्यान्वयन भएको छैन। खानेपानी तथा सरसफाइतर्फ 5वटा योजना सङ्ख्या र कार्यदेश 5वटा, सबै सम्पन्न भएको छ। त्यसपछि जिन्सी शाखातर्फ कार्यक्रम चारवटा।